अब अमरेशलाई नै धरपकड गर्ने भनेर म सुन्दैछु, त्यस्तै हो नि। अब त्यसकारण उनलाई मन्त्री नबनाइएको, त्यसकारण उनलाई प्राथमिकता नराखेको भन्नेतिर चिज जाँदैछ। अनि अब बढ्ता होइन त यो सबै बालुवाटार सकेको छ। अब अनि यो अनि सार्वजनिक जग्गाहरू केही पनि बचेका छैनन्।
बाँकी केही छैन।
अनि यहाँ डन्डा नचल्ली हुन्थ्यो त। अब गिरिबन्धुको कुरा पनि त त्यही थियो नि त। यहाँ आएर अपराधको घडा फुटेको। प्रधानमन्त्री नै खुल्लम खुल्ला जरुरी भयो भने अख्तियारलाई 5 वर्ष पनि हामी नियन्त्रणमा राख्न सक्छौँ भन्दै गरेको देशमा अब गृहमन्त्री हिरासतमा गयो र केही कुरा भन्यो भने त्यो कत्रो कुरा भयो। हामीले गृहमन्त्रीलाई नचिनेको होइन, तर हामी दण्डित हुनु जरुरी थियो। यो पनि म भन्न चाहन्छु, हामी गलत मान्छे हौँ। अब म मेरो कति गल्ती हो म हात उठाउन तयार छु, तर हामी सही मान्छे चाहिँ होइनौँ। के भन्ने भयो, आफै मारिएला भन्ने पिर के फेरि जहाँ पनि गर्ने जे पनि गर्ने के यो हरकत गरेको छ क्या हामीले। राजस्व उठ्ने 11 खरब, खर्च हुने 13 खरब। सबभन्दा डर लाग्दो चाहिँ 28-29 खरबको वैदेशिक ऋण पनि छ। मित्र राष्ट्रले बनाइदिएको संसद भवन, उनीहरूको घाँस काटेर हामीलाई दिएको उपहार हामीले जलाउने हो। पासपोर्ट, नागरिकता, लाइसेन्स त घर घरमा पुर्याइदिनुपर्छ गाँठे। कर्मचारीको काम के हो त्यसो भने? खालि भुँडी हल्लाएर पान खाएर कालो चस्मा लाएर घुम्ने, कुर्सीमाथि बस्ने, यति हो कर्मचारीको काम।
पूर्व अर्थमन्त्री विष्णु पौडेल पक्राउ परे।
यो इतिहासको पश्चाताप भन्छु म यसलाई। यिनीहरू श्रापित पात्रहरू हुन्। कि चाहिँ म पूजा गर्नु पर्यो कि क्षमा पूजा गर्नु पर्यो।
जनार्दन टार्गेटमा उनी पक्राउ पर्ने लगभग त्यो बाटोमा गयो।
एक न एक दिन हामीले दण्डित हुनु नै पर्थ्यो। अब यो यसलाई म एकदम राम्रो सकारात्मक परिघटनाको रूपमा लिन चाहन्छु। कारवाही नगरी भयो त यो त भनेपछि यसमा त हामीले त क्षमा पूजा त गर्नु जरुरी थियो नि, थिएन? कुनै एउटा अदृश्य शक्ति हुनुपर्छ यसको पछाडि, उसले यसलाई एउटा रोड म्याप दिएको हुनुपर्छ। नत्र भने सिबिआई भन्ने त्यही होइन। हिजो किन यसो गर्दैन थियो त? केटाहरू के भन्छ, म फ्रान्सले हिजो नेपाललाई ग्रे नेसनबाट हटाउन मानेन।
भीम
फ्रान्समा भएको बैठकमा ग्रे नेसनबाट हटाउन स्वीकृति दिइएन। रवि लामिछाने एउटा चाहिँ होइनन् क्यारे, नेपोबाट डेभलप भएका, आफै डेभलप भएका हुन् उनी चाहिँ। बाँकी अधिकांशको कथा त्यही रहेछ। पासपोर्टमा घोटाला गर्ने अनि नक्कली मान्छेलाई भिसा दिने, अफगानी, इन्डियन यिनीहरू मान्छेहरू नेपालको भिसा लिएर जर्मनी पुगेका, अमेरिका पुगेका, अब नक्कली भुटानीको प्रकरण त छँदैछ। यिनीहरूले त कि म पूजा गर्नु पर्यो, केही न केही त यिनीहरूले गर्नु पर्यो। विष्णु पौडेलकै अहिले कुरा आइरहेछ, उनी चाहिँ 20 वर्ष अगाडि सुकुम्बासी भन्थे, अब अहिले उनी अरबपति छन्, एउटा काम गरेको छैन, सांसदले खान पनि पुग्दैन भन्थे यिनीहरू, छोराछोरी सबै राम्रो पढाइमा छन् यिनीहरूका। अब वैवाहिक बलात्कार भन्थ्यो, अब लोग्नेले श्रीमतीलाई बलात्कार भनेको कुरा त कल्पना गर्न सकिने कुरा हो। अब रवि लामिछानेलाई न्यायभन्दा परतिर हुँदै हुँदैन, कसरी त्यस्तो हुन्छ त? यो के गरे यस्तो हामीले? यो बडैमाका घरहरू बनिसके, यो त दण्डित हुनु जरुरी थियो नि त। राज्यले त क्षमा पूजा मह पूजा गर्दैन, उसले त डन्डा चलाउँछ। नेपालीहरूले एकदम सुन्नुपर्ने कुरा, यसलाई लिएर कान ठाडो पारे पनि त्यो नराम्रो चाहिँ हुँदैन। अनि यो अर्कालाई दुनियाँलाई भनेर बदनाम गरेर पार लाग्ने कुरा होइन नि।
डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
डाक्टर साहब, सम्पत्ति शुद्धिकरण मुद्दामा नेकपा एमालेका नेता पूर्व अर्थमन्त्री विष्णु पौडेल पक्राउ परे। यसलाई लिएर एमाले आपत्ति प्रकट गरेको छ, प्रतिशोध भनेको छ। महेश बस्नेत, केपी ओली लगायतका नेताहरू यो प्रतिशोध हो भनिरहेका छन्। यिनको पक्राउ र एमालेको प्रतिक्रिया र अहिलेको छानबिन सम्पत्ति शुद्धिकरणबारे भइरहेका काम कारबाहीलाई डाक्टर साहबले कसरी लिनुभएको छ?
अब प्रतिशोध भए पनि जनमानसमा यसको चाहिँ मलाई अनुभूति भएसम्म चाहिँ सकारात्मक प्रभावै छ क्या। किनभने हामीले बढ्ता गरेका थियौँ, कोही पनि हामी ठिकमा थिएनौँ, कसैमा पनि कर्तव्यपरायणता भन्ने भावनै थिएन। अब यिनीहरूलाई कसरी दण्डित गर्ने र समाजलाई ट्र्याकमा ल्याउने भन्ने चाहिँ ठुलो चुनौती थियो क्या इतिहासलाई। अब मैले चाहिँ त्यस रूपमा हेरेको छु। अब कहाँ शोध भयो, कहाँ प्रतिशोध भयो, कहाँ दमन भयो, कहाँ थिचोमिचो भयो, त्यो चाहिँ हाम्रो व्यक्तिगत कुरा जस्तो लाग्छ मलाई। जस्तो अब विष्णु पौडेलकै अहिले कुरा आइरहेछ, उनी चाहिँ 20 वर्ष अगाडि सुकुम्बासी भन्थे, अब अहिले उनी अरबपति छन्, एउटा काम गरेको छैन, सांसदले खान पनि पुग्दैन भन्थे यिनीहरू, छोराछोरी सबै राम्रो पढाइमा छन् यिनीहरूका। अकल्पनीय
उनीहरूको भनाइ र उनीहरूको भोगाईको तालमेलै मिल्दैन। आलिसान जीवनशैली छ, हामी सुकुम्बासी सर्वहाराका नेता भनेर आएका हुन्।
भनेर हिँडेका छन्। अब त्यसले गर्दाखेरि अब व्यक्तिमा म जान चाहन्न, तर समग्रमा हामीले बाटो बिराएको हुनाले काहीँ न काहीँ हामी सच्चिनु जरुरी थियो र हामी दण्डित हुनु जरुरी थियो। विधिको शासन, कानुनसँग अलिकति अदब राख्नुपर्ने यो एउटा चुनौती हामीलाई आइलागेको थियो। अब यो यसरी नै घटित होला भनेर त मैले कहिले पनि कल्पना गरेको थिएन, तर हामी गलत मान्छे हौँ भन्ने रियलाइजेसन मलाई चाहिँ थियो। अब यो इतिहासको पश्चाताप भन्छु म यसलाई। यसलाई मैले यिनीहरूमाथिको श्राप पनि भनिदिएको छु। यिनीहरू श्रापित पात्रहरू हुन्। श्राप लागेपछि त केही पार लाग्दैन नि। पहिला सतीको श्राप भन्थे, अब पवित्र पुरुषहरूले महिलाहरूले पनि श्राप दिन्थे। श्रापित व्यक्तिलाई त्यो श्रापबाट मुक्त हुनको लागि काहीँ पनि क्षमा पूजा के के भन्छन् नि यिनीहरू, क्षमा पूजा गर्ने अनेक गर्ने यस्ता अभ्यासहरू हाम्रो समाजमा पनि भएका हुन्। तर पछिल्लो कालमा त्यो धार्मिक अनुष्ठानहरू, सामाजिक अनुष्ठानहरू पनि बदनाम भएर गएपछि तिनीहरूको पनि खास मर्यादा हुन छोडेको थियो। अब त्यसलाई राजनीतिले ठ्याप्पै लिएको थियो। आदर्श, कम्युनिस्टको आदर्श, लोकतन्त्रको आदर्श, देशभक्तिको आदर्श, यस्ता कुराहरूले हामी उद्वेलित भएर केही वर्ष त्यसैको पेरिफेरीमा घुमिरह्यौँ। जब त्यसलाई एक्सनमा लैजानुपर्ने यो नारा उठाउने शक्ति चाहिँ सत्तामा आयो, त्यसपछि हाम्रो रूप चाहिँ, हाम्रो स्वरूप चाहिँ अर्कै रूपमा देखा पर्यो र त्यो एकदमै भ्रष्टीकरणको दिशातर्फ गयो। अमर्यादित, अनैतिक, व्यभिचार होइन, एउटा सांसद हुनको लागि व्यभिचारमा जाने, एउटा मन्त्री हुनको लागि पैसा बुझाउने, राजदूत हुनको लागि पैसा बुझाउने, यस्तो खालको हामीले गर्न थाल्यौँ। यो सही थिएन, यो गलत थियो, यसलाई हामीले करेक्सन गर्नु एकदमै जरुरी थियो। इतिहासको यो माग थियो क्या, यो तिमीहरू कहाँसम्म यो गर्छौ त भनेर प्रश्न सोध्थ्यो, गिज्याउँथ्यो इतिहासले हामीलाई। त्यसकारण यो क्षमा पूजा गरेर यो नेवारीमा एउटा मह पूजा भन्ने छ कि, त्यो आफ्नो शरीरले आफैलाई परिष्करण गर्ने, पूजन गर्ने विधिलाई मह पूजाको पर्वको रूपमा गर्छन् क्या नेवार समुदायमा। यस्तो केही गरेर भए पनि कसै कसैले चाहिँ एउटा यो सुर्खेततिर कता हो नि एउटा व्यक्ति रहेछ, त्यो धार्मिक व्यक्ति थियो कि के थियो नि, सामान्यतया पाखण्ड त धार्मिक व्यक्तिहरू नै भएको देखिएको छ समाजमा पनि। त्यसले त्यस्तै के अपराध गर्यो, अपराध गरेपछि मैले यो हात चढाएँ भनेर एउटा हात यसो गर्यो, सर्टेन समय यो हात यसो गरेपछि तल आउँदो रहेछ, यतिकै हुँदो रहेछ। कता सुर्खेततिर कता हो, पश्चिमकै कुनै जिल्लामा हो, त्यो मैले राम्रोसँग मलाई थाहा पनि थियो यो।
त्यो चितवनतिर होला जस्तो लाग्छ डाक्टर साहब। यो हटयोग भनिन्छ यसलाई। एकजना तपस्वीले त्यस्तो गरेका थिए। अब कसैले हातै काटेर अग्निमा हवन गरेको पनि पश्चातापजन्य कुराले एकजना अघोरीले हातै काटेर आफ्नो हवन गरेको त घटना पनि छ। यस्ता कुराहरू हुन्छन्। हटयोग अन्तर्गत पर्छ नि।
त्यस्तो केही यो चाहिँ अब पश्चातापका विधिहरू हुन् क्या। श्राप लाग्छ नि त महाभारतमा, भीष्म पितामहमाथि नै श्राप छ, अनेक छन् नि त्यहाँ प्रकरणहरू। त्यसको एउटा चरणमा हामी छौँ भन्ने लाग्छ क्या मलाई। राज्यलाई हातमा लिएर गुन्डा आभाराहरूलाई मन्त्री बनाउँदै हिँड्नु, मेन पावरको दलाललाई राजदूत बनाउनु, अब त्यो मैले भनेको शब्द नभन्नु भनेर बिहान पनि मलाई साथीले धरानबाट धम्काइराखेको थियो। अब परिवारका सदस्यहरूलाई भनिदिउँ न त, ल ठिकै छ, परिवारका सदस्यहरूलाई राष्ट्रपति बनाउनु, मन्त्री बनाउनु, यो कहाँबाट हेर्दा मिल्ने कुरा हो ल भन्नु त। यो हिजो त लोकोपात भन्ने थियो, लोकाचार भन्ने थियो, लोकले के भन्छ, ए लोकले के भन्छ भन्ने हुन्थ्यो। त्यो लोकलाई चित्त बुझाउन पनि हामी चाहिँ सामाजिक व्यवहारहरूमा आफूलाई संयमतामा राख्थ्यौँ। अब अहिले केही पनि छैन। अब केही वैवाहिकतामा लिभिङ टुगेदर भनौँ, बिहा गर्नै पर्दैन, बिहा नगरे पनि हुन्छ, लिभिङ टुगेदर भए हुन्छ, जे गरे नि हुन्छ। त यो त अलि बढ्ता भएको थियो नि त हामीबाट त। अब वैवाहिक बलात्कार भन्थ्यो, अब लोग्नेले श्रीमतीलाई बलात्कार भन्ने कुरा त कल्पना गर्न सकिने कुरा हो। ती पनि चाहिँ अदालती विषय भनेर गए, अदालतले फैसला गरिदिन थाल्यो। अब अदालतको कुरा गर्दाखेरि अदालतले कहिल्यै समयमा फैसला नगर्ने। अब पछिल्लो कुरा गर्दाखेरि यो रवि लामिछानेलाई अदालतकै नाममा लखेटेका थिए यिनीहरूले। जब रवि लामिछाने सडकमा थिए तब अदालतले या त फैसला गर्दैन थियो, गरे पनि अन्यायपूर्ण फैसला गर्थ्यो। जब रवि लामिछाने पावरमा आए अब रवि लामिछानेलाई न्यायभन्दा परतिर हुँदै हुँदैन, कसरी त्यस्तो हुन्छ त? एउटै संविधान, एउटै विधान, एउटै नियमावली, एउटै ऐन, एउटै कानुन, एउटै नियम, एउटै अदालत, एउटै न्यायाधीश, त्यस्तो फैसला कसरी हुन्छ ल भन्नु त? यिनीहरूले त कि म पूजा गर्नु पर्यो, केही न केही त यिनीहरूले गर्नु पर्यो। अब आफूले गरिएन, आफूले नगरेपछि चाहिँ अब यो राज्य व्यवस्था अब कसले खडा गरेको थियो म भन्न सक्दिनँ। कुनै एउटा अदृश्य शक्ति हुनुपर्छ यसको पछाडि, उसले यसलाई एउटा रोड म्याप दिएको हुनुपर्छ। नत्र भने सिबिआई भन्ने त्यही होइन। हिजो किन यसो गर्दैन थियो त ऊ? प्रहरी त्यही हो, यस्तो देख्दैन थियो। सेना त्यही हो, उसले यस्तो देख्दैन थियो। ल अरू संवैधानिक निकायका पदाधिकारीहरू त राजनीतिक आधारमा तिनीहरू बिटुलिएका थिए, आफ्नो मालिकको नुनको सोझो गर्थे, सिद्धो कुरा। अहिले यो गर्ने जुन एउटा परिस्थिति आएको छ, यिनीहरू त स्थायी संरचना हुन् नि त। कर्मचारी तन्त्रको कुरा छ अहिले। कर्मचारी तन्त्रभित्र पनि कर्मचारीका सर्टेन उनीहरू थाहा पाउँथे नि, उनीहरू एउटा लोकसेवा पास गरेर गएका कर्मचारीहरू, हामी यस्तो के गरिरहेछौँ, कहिले त सचिवले होला छलफल गर्नु पर्दैन, यो के गरे हो यस्तो हामीले यो। अब त्यही रावल आयोगको कुरा आयो नि त अहिले। अब त्यो रावल आयोग गिरिजाका पालामा गठित रहेछ, देउपाका आधारमा चाहिँ प्रतिवेदन बुझाइएको आयोग हो त्यो। अब सबै ठुल्ठुला पदाधिकारीहरूले त्यो जग्गा चाहिँ थिचोमिचो गरेको छ। कैयौँ मन्त्रीहरू छन् त्यसमा, राजदूतहरू छन् त्यहाँ, सचिवहरू छन्, न्यायाधीशहरू छन् त्यहाँ। 1800 2000 रोपनी जग्गा काठमाडौँभित्र मात्रै विचलन गरेको देखियो। तिनीहरूलाई दण्डित गर्नु जरुरी थिएन त। पोखरामा उफिस्टे नदी भन्छन्, नदी किनारामा घर बनाएर बसेका छन्। काठमाडौँका सारा नदी किनाराहरू अब अहिले यति साथीहरू मलाई यो पनि नबोलिदिनु भन्छन्। अब नदी किनारामा बढेमाका घरहरू बनिसके, सबै श्री सम्पत्ति त्यहीँ थुप्रिएको छ उनीहरूको। अब यो मापदण्डले त्यो सबैमा पनि चाहिँ प्रहार होला जस्तो चाहिँ देखिन्छ। त्यसकारण मैले के भने जति पनि यो सहरीकरण र अव्यवस्थित बसोबास भएको छ, यसको पछाडि नगरपालिका नै मूलत जिम्मेवार छ। जस्तो यो भद्रा घलेले पनि त आफै मन्त्री हुन्, सार्वजनिक जग्गामा उनले पनि त्यहाँ बसोबास गरे रहेछ घटेकुलोमा, होइन, धोबीखोला किनारामा। उनको त सबै भत्काइयो, तहस नहस गरियो। त्यही लाइनमा चाहिँ तिनवटा बढेमाका तिन तले घर छन् क्या। अब किन ती तिनवटा चाहिँ त्यहाँ रहे त भन्दा नक्सा पनि पास छ, धनी पूर्जा पनि जिउँदैछ, बाहिर टाँसिदिएको छ। गाह्रो भयो नि त। यो रावल आयोग अन्तर्वर्ती पनि त्यस्तो छ अरे, धनी पूर्जा लिइसके उनीहरूले। यो त दण्डित हुनु जरुरी थियो नि त। कि चाहिँ म पूजा गर्नु पर्यो कि क्षमा पूजा गर्नु पर्यो। तर राज्य त त्यस्तो हुँदैन, राज्यले त क्षमा पूजा म पूजा गर्दैन, उसले त डन्डा चलाउँछ, त्यसपछि धरपकड हुन्छ, भएको यति कुरा।
अब यो धरपकड चाहिँ कच्चा खालको भयो। पहिला अनुसन्धान गर्ने, अदालतको निर्णयका आधारमा मात्र निर्णय लिनुपर्ने ठाउँमा पहिला पक्रिने, हुर्मत लिने अनि अनुसन्धान र अदालत जानेर अनि टुङ्ग्याउने, यस्तो खालको कुराले असहज स्थिति पैदा गर्छ भन्दैछन् प्रदीप गेवाली। कस्तो प्रतिक्रिया हो उन र यो धरपकडको प्रक्रिया मिलिरहेको छैन भन्ने उनको जुन कुरा छ, यसलाई कसरी लिनुहुन्छ डाक्टर साहब?
त्यसरी हेर्ने हो भने त अब उनीहरूले नै हो दुर्गा प्रसाईलाई पक्रेको, पहिला पक्रेका थिए, केमा पुष्टि भयो त दुर्गा प्रसाईको?
रविको त्यही हो, दुर्गाको त्यही हो,
रवि अनि रविलाई पहिला अनुसन्धान गरेका थिए अनि पक्रेका थिए, यस्तो हो र?
सुनिल शर्माको त्यही हो,
केटाहरू के भन्छ म बुझ्दै बुझ्दिनँ।
भीम उपाध्यायको त्यस्तै हो।
अनि यिनीहरू के हुन्छ, आफूलाई पर्दा मरणान्त, अरूलाई पर्दा वेदान्त, यसरी हुँदैन। यो सबै गलत छ, त्यो कुरा हामी बुझ्छौँ, केही पनि ठिक छैन, त्यो कुरा हामी बुझ्छौँ। तर हामी दण्डित हुनु एकदम जरुरी थियो, त्यो म पोजिसनमा आफूलाई राख्छु।
अब यस पछाडिका अर्का पूर्व अर्थमन्त्री जनार्दन टार्गेटमा उनी पक्राउ पर्ने लगभग त्यो बाटोमा गयो, उनी पनि अनुसन्धानका लागि पक्राउ गरिँदैछ भन्ने खालका सञ्चार माध्यममा समाचारहरू आएका छन्। अब यो होइन कि भन्ने अवस्था पनि छैन, उनी पनि अनेकौँ करका दायरा हेरफेर र सीसीटिभी फुटेज समेत गायब गर्नेमा नाम चलेका पात्र हुन्। तर मिडिया ट्रायल नगरियोस्, मेरो सम्पत्ति छानबिन गरियोस् भनेर चुनौती दिइराखेका छन् उनी अभिव्यक्तिका हिसाबले। तर यो पक्राउको हल्ला चाहिँ व्यापक रूपमा चलेको छ। अब यो कता कतातिर लक्षित हुन सक्छ र यो कसरी अगाडि जान्छ डाक्टर साहब, कता जान्छ यो?
यो चाहिँ अब म सरकारलाई के आह्वान गर्न चाहन्छु भनेदेखि उसले समष्टिमा एउटा मार्गचित्र बनाओस्, यस्ता खालका अभिव्यक्तिहरूको चाहिँ यसका अभियुक्तहरूको खोजखबर गरोस् र तथ्यको आधारमा सत्य निकाल्ने कानुनी बाटोबाट विधिको शासन मुताबिक यो सब गरोस् भन्ने चाहिँ म सुझाव दिन चाहन्छु। किनभने मैले अघि नै भनिहालेँ, हामीहरू दण्डनीय मान्छे थियौँ, हामीले लोकतन्त्रलाई दुरुपयोग गरेको कुरा एकदमै सत्य हो। यो मिल्दैन, हुँदैन, यो एक न एक दिन हामीले दण्डित हुनु नै पर्थ्यो। जस्तो यो काहीँ पनि अब अहिले त डाटाबेसमा चल्छ दुनियाँ, होइन? अब मैले यहाँ ढाँटेँ उहाँ छलेँ भने पनि म कहाँ जिनेभामा गएर मार खान्छु कि लन्डनमा म मार खान्छु, न्युयोर्कमा मार खान्छु, केही ठेगान हुँदैन मेरो। म क्लियर भएर बस्नुपर्छ। अहिलेको दुनियाँ यस्तो छ। डोमेस्टिक ललाई हामीले छलछाम गर्न सक्यौँ भने पनि इन्टरनेसनल कम्युनिटीलाई, इन्टरनेसनल ललाई हामी छलछाम गर्न सक्छौँ। यस्तो ठाउँमा आयो नि त दुनियाँ। कोही पनि अमेरिकी राष्ट्रपतिदेखि हाम्रो यहाँको नेपालको अब जीबी राई चाहिँ किन पर्दैन म थाहा पाउँदिनँ, होइन भने कोही पनि उन्मुक्त हुन सक्दैन अबको दुनियाँमा। अब यसलाई म एकदम राम्रो सकारात्मक परिघटनाको रूपमा लिन चाहन्छु, किनभने विधिको शासनमा हामीले आउनुपर्छ। जस्तो यो ग्रे नेसनको कुरा हामी बारम्बार गर्थ्यौँ नि, होइन? अब त्यो ग्रे नेसनको कुरा मलाई नै थाहा थिएन, मैले त सुनेकै थिएन। ग्रे नेसन भनेको राष्ट्रको जीवनको लागि एकदमै डरलाग्दो कुरा रहेछ। ग्रे नेसनको सन्दर्भमा बुझेको थिएँ र ग्रे नेसनको सन्दर्भमा यो नराम्रो छैन भन्ने धारणामा म नै हिँड्थेँ। गर्दा गर्दै पनि फ्रान्सले हिजो नेपाललाई ग्रे नेसनबाट हटाउन मानेन। फ्रान्समा भएको बैठकमा ग्रे नेसनबाट हटाउन स्वीकृति दिइएन। जस्तो नेपालीहरूले एकदम सुन्नुपर्ने कुरा, यसलाई लिएर कान ठाडो पारे पनि त्यो नराम्रो चाहिँ हुँदैन, म सेयर गरिरहेको छु जनताको छेउमा। जुन हाम्रो यो नेबानी छ यसलाई पनि ब्ल्याक लिस्टेड गरिदियो नि त, थोत्रा जहाज ल्याउने। अब आइकाओले सदर नगरेको जहाज त यहाँ उडाउनु पनि नपाइँदो रहेछ नि त।
पाइँदैन।
अब यिनीहरू त कमिसनमा थोत्रा जहाज पनि यहाँ ल्याउने, चाइनाले दुईवटा जहाज किन्यो भने एउटा निःशुल्क दिन्छु भन्ने बहाना गर्ने, अनि त्यो
थोत्रा ल्याएर पनि नयाँ किनेको हो भनेर भ्रष्टाचार गर्ने, यहाँ त त्यो भयो नि। यी वाइट बडीकै जहाज सेकेन्ड ह्यान्ड जहाज भन्ने कुरा आइरहेछ, यसको डकुमेन्ट नै छैन।
अनि अब कारवाही नगरी भयो त यो मलाई मन परेको नेता यहाँ पर्ने भयो, मलाई मन परेको पार्टी मेरो पार्टी मेरो विचार भनेर हुन्छ त। अब
अहिले अब नेपालको रेल नै अनुदानमा, पुरानो रेल भारतले अनुदानमा दिएर रङ डेन्टिङ पेन्टिङ मात्रै हो, सहयोग गरेको रेललाई किनेको भनेर पैसा खाएकोमा भारत त्यसमा पनि प्रश्न उठाइराखेको छ इन्डियाले भन्ने कुरा पनि आइराखेको छ। डाक्टर साहब, हामीले रेल मित्रलाई सहयोग गरेको एउटा रेल कुदोस् नेपालमा पनि होस् भनेर, तर उनीहरूले चाहिँ किनेको भनेर प्रचार गरिराखेका छन् भन्ने कुराले ऊ पनि असन्तुष्ट छ भन्ने कुरा आइराखेको छ। रेल त यहाँ किनेको अरबौँ करोडौँ कतिमा खरबौँमा भन्ने छ,
रेल किने ल्याए बेहुली जस्तो ढाकेको कुरा त हामीले पनि कतिचोटि बोलेका थियौँ।
तर त्यो चाहिँ सहयोग गरेको रेल भन्ने कुरा आइरहेछ अहिले।
त भनेपछि यसमा त हामीले त क्षमा पूजा त गर्नु जरुरी थियो नि थिएन। सामाजिक विधानमा क्षमा पूजा हुन्छ, तर राज्यले त पूजामा विश्वास गर्दैन नि, ऊ त निर्मम हुन्छ नि, ऊ त कठोर हुन्छ, उसले त डन्डा चलाउँछ, राज्य त्यस्तो हुन्छ। त्यस कारणले यो अब कहाँ कसरी के विधिको शासन ऐन नियम कानुनलाई टेकेर गर्यो, अब प्रतिशोधमा आएर गर्यो, कहाँ गर्यो के गर्यो, त्यो चाहिँ एउटा तफसिलको विषय हो। त्यसमा ज्ञानी गुणी व्यक्तिहरूले धारणा दिने नै छन्। तर हामी गलत मान्छे भन्नेमा चाहिँ मलाई दुविधा छैन। हामी या दण्डित हुनु जरुरी थियो या आफै सचिनु जरुरी थियो। हामीले 35औँ वर्षको अनुभवमा त्यो रियलाइज गरेको कसैले पनि रियलाइज गरेको मलाई थाहा छैन। आफूले बिराएको कुरा त थाहा हुन्छ नि मान्छेलाई त, मान्छे त सचेत प्राणी हो। ओहो यो त ज्यादै गरे भन्ने त लाग्नुपर्ने हो मान्छेलाई, त्यो लागेको पाइएन हाम्रो देशमा। जस्तो अहिले नै पनि जस्तो यो 35 वर्ष 35 वर्ष भन्छन् नि, जो जो 35 वर्ष भन्छन् ती जम्मै 35 वर्षका उत्पादन रहेछन्, जम्मै हो अलमोस्ट क्या, जो रासोपामा आबद्ध छन् जम्मैको कथा त्यही रहेछ।
रवि लामिछाने एउटा चाहिँ होइनन् क्यारे, नेपोबाट डेभलप भएका आफै डेभलप भएका हुन् उनी चाहिँ। बाँकी अधिकांशको कथा त्यही रहेछ। एउटा भ्रष्ट कर्मचारीको छोरो हो कि भ्रष्ट मन्त्रीकी छोरी हो कि सबै। अब ती हामीले सदिच्छा बाँसकोटाको कुरा, अब यो पाँच थरको नेता के नाम रे, दीपककी छोरी रहेछन्।
दीपक
अब यो भरतमोहनभन्दा भ्रष्ट त नेपालमा कोही नै थिएन नि, रासोपाकी कोषाध्यक्ष हुने रहेछन्। अनि यो अर्कालाई दुनियाँलाई भनेर बदनाम गरेर पार लाग्ने कुरा होइन नि। उस्तै हौँ क्या नेपाली हामीहरू, व्यक्तिवादी छौँ, आत्मकेन्द्रित छौँ, स्वार्थी छौँ, आफूलाई मात्रै हेर्छौँ, देश र जनतालाई कहिले पनि हामीले हेर्दैनौँ। अब हाम्रो महेन्द्र बहादुर पाँडेको अहिले सुन्नु न, त्यत्रो परराष्ट्र मन्त्री भएको व्यक्तिको बोल्ने कायदा हेरौँ त, त्यहाँ मान्छेलाई हेप्ने कायदा हेरौँ त, त्यहाँ थाहा हुनुपर्छ नि आफ्नो डिग्री के हो, आफ्नो लेभल के हो, आफूले के थाहा हुनु पर्दैन। अब उनले चाहिँ सबभन्दा दुष्ट चाहिँ महेन्द्र अरे, पृथ्वीनारायण शाह अरे, अघिल्लो पङ्क्तिमा त्यसो भन्छन्। पछिल्लो पङ्क्तिमा के भन्छन्, इतिहास बुझ्नुपर्छ अरे, धर्म बुझ्नुपर्छ अरे, संस्कृति बुझ्नुपर्छ अरे, समाज बुझ्नुपर्छ अरे पछिल्लो पङ्क्तिमा चाहिँ। त्यसो भने यो इतिहास निर्माण गरेको त तिनै राजाहरूले हो नि त, यो देशको निर्माण गरेका कसले हो? हामीले हो। हामी त खुल्लम खुल्ला देश मिचेको छौँ भन्ने ठाउँमा आइपुगेका छौँ। हाम्रो त त्यही हो नि पहिचान, हाम्रा प्रतिनिधि तिनै हुन्। यस्तो बुझाइ भएका मान्छेले यो देश चलाए, अन्त यिनीहरू दण्डित हुनु जरुरी थियो नि त। पासपोर्टमा घोटाला गर्ने अनि नक्कली मान्छेलाई भिसा दिने, अफगानी, इन्डियन यिनीहरू मान्छेहरू नेपालको भिसा लिएर जर्मनी पुगेका, अमेरिका पुगेका, अब नक्कली भुटानीको प्रकरण त छँदैछ, छ कि छैन? ल
छ, ओम्नी छ, वाइट बडी छ, बुढी गण्डकी छ, नभएको केही छैन नि डाक्टर साहब।
त दण्डित हुनु थिएन जरुरी त्यसो भने।
बालुवाटारको 8 आनादेखि सगरमाथाको आधार शिविरसम्म घोटाला छ, अनि यिनीहरूले केही बाँकी राखेकै छैन नि।
अनि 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 दण्डित हुनु जरुरी थिएन, पाथीभरै त्यसो गरेको भन्ने छ।
देश जर्जर र नाङ्गो बनाएका छन् नि यिनीहरूले।
अनि अब मैले पाथीभराको, मैले नै म रिपोर्टर्स क्लबमा गएको थिएँ। पाथीभरामा चाहिँ मेरो भनाइ के थियो भने 99 जनप्रतिनिधि, फुङलिङको मेयर, अर्को त्यो यी सबैको चाहिँ ऊ भएको बैठक, सामूहिक बैठक बसेको र सामूहिक बैठक बसेर चाहिँ सर्वसम्मतबाट निर्णय भएको केबुल कार बनाउने। अनि त्यसको आधारमा चाहिँ चन्द्र ढकालले त्यहाँको बिट गरे, के गरे, त्यो निर्माण कार्य सुरु भयो। अब निर्माण कार्य सुरु भइसकेपछि अवरोध पनि पैदा भएपछि यहाँ रिपोर्टर्स क्लबमा सरकारवालाको मिट the press भयो, म पनि बोलाइएँ। अब पुँजीपतिले त नाफाका लागि त्यस्तो किसिमको कर्म गरेको हुन्छ, कोही होस्, चौधरी होस्, मिनबहादुर होस्, कोही होस्। अब दुर्गा प्रसाईको मेडिकल कलेजको पनि त्यही हो, सुनिल शर्माको कुरा पनि त्यही हो, सबैको कुरा त्यही हो नि त। तर देशको प्रचलित ऐन र नियम कानुन अन्तर्गत त्यो भएको छ कि यो सहकारी जस्तो जथाभावी भएको छ, त्यसलाई अनुगमन गर्न र हामीले राज्यको परिकल्पना गरेको। राज्य भनेको के कसैलाई झन्डा हल्लाउने, गाडी चढ्ने, मोजमस्ती गर्ने, आवास गृह दिने, विदेश भ्रमण गराउने, उसलाई एक्सपोजर दिने, हाइलाइट गरिदिने, त्यसको लागि राज्य परिकल्पना गरे हो र त्यो त कहिले पनि होइन नि त। त्यसपछि मैले त्यहाँ भने यसमा यसरी झगडा गरेर हुँदैन, उद्यमीहरूलाई असुविधा हुन्छ, किनभने ठुलो लगानी भइसक्यो त, 20औं करोड त त्यहाँ लगानी भइसक्यो, उहाँबाट सामान ल्याएर थुपारिसक्यो त्यहाँ। त्यो सबै राज्यको चाहिँ पहल कदमीमा सुरक्षामा निर्णयमा त्यो गरिरहेको छ, सरकारवालाको पनि निर्णय त्यसमा परेको छ। त्यस कारण यसमा यसरी हुँदैन, विन विनमा जानुपर्छ भन्ने बित्तिकै जम्मै रिसाइहाल्यो। उहाँले त्यो पुँजीपतिलाई त्यहीँ ठोक्नुपर्छ, त्यसलाई बनाउनै दिनु हुँदैन, हाम्रो पाथीभरा सुरेन्द्र केसीले भन्छ भन्ने उनीहरूको बुझाइरहेछ। मैले चाहिँ विन विन, किनभने सरकारवाला पनि त्यसमा जोडिएका छन्, उद्यमी पनि जोडिएको छ, राज्य पनि जोडिएको छ। भनेपछि पुँजीपतिलाई मात्रै लखेटेर, उद्यमीलाई मात्रै लखेटेर त राम्रो सन्देश जाँदैन। त्यस कारण विन विन जानुपर्छ भन्ने मैले तर्क निकालेँ। अब अहिले त्यो अवरुद्ध जस्तो छ निर्माण कार्य, फेरि अहिले एउटा अहिले चाहिँ गठित छ, त्यो के भएको कसो भएको भनेर। पछि फर्किन सक्ने जस्तो त म देख्दिनँ राज्यको अवस्था।
अब कस्तो निर्णय हुन्छ मलाई थाहा छैन। यसरी उनीहरूले हरेक ठाउँमा के
त्यसरी मात्रै होइन डाक्टर साहब, म अर्को एउटा घटना डाक्टर साहबलाई यो सन्दर्भ हो, मैले ठ्याक्कै सम्झना आइराखेको बेला भनिराख्नु राम्रो हुन्छ, डाक्टर साहबलाई यो सुनाइराख्नु राम्रो हुन्छ जस्तो लाग्यो। सगरमाथाको आधार क्षेत्र एउटा व्यक्तिका नाउँमा नामसारी भनेको लाल पूर्जा बनाइयो।
सगरमाथाको एउटा प्लट कि
एउटा प्लट सगरमाथाको फेदीको एउटा जग्गा जो चाहिँ आधार शिविरको रूपमा प्रयोग भइरहन्छ, फेदीको आधार शिविरको रूपमा प्रयोग हुन्छ।
फेदीको एउटा जग्गा, ए हुन्छ
त्यहाँ एकजना व्यवसायीलाई होटल सञ्चालनका लागि त्यो जग्गा चाहिँ निजीकरण गरियो र लाल पूर्जा दिइयो।
दियो,
कसरी दियो भन्दा त्यो लाल पूर्जा बनाइदिन र उसलाई त्यो सगरमाथाको क्षेत्र दिनु सरकारी सम्पत्ति हो, यो सम्भव छैन, हुँदैन भनेर सोलुखुम्बुका मालपोत अधिकृतले अस्वीकार गरे, सिडिओले अस्वीकार गरे।
गरे गरे
अस्वीकार गरेपछि नमानेपछि माओवादीको आक्रमणको रूपमा सदरमुकाममा आक्रमण गराइयो र मालपोत अधिकृतको हत्या गरियो।
गराइयो,
त्यहाँनिर आक्रमण गरियो, मालपोत आगो लगाइयो, उनको हत्या गरियो र उनको हत्या गरेर मरिसकेपछि उनले सही गरेको सही तयार गरेर त्यो आधार शिविरको क्षेत्र चाहिँ त्यो व्यक्तिका नाउँमा लाल पूर्जा दिइयो। भोलिपल्ट पूर्जा निकालियो, उनको मात्रै डकुमेन्ट डढेन, अरू सबै आगो लगाएर डढाउने काम भयो र मालपोतको अधिकृतको हत्या पनि भयो। यो कुराका लागि अहिले एकजना अधिवक्ता कोइरालाले अदालतमा मुद्दा दायर गर्नुभएको छ र त्यो सरकारी सम्पत्ति फिर्ता गराउने सङ्घर्ष गरिराख्नु भएको छ। खोजी न्याय र सत्यको अभियान भन्ने चलिरहेको छ, त्यसमा उहाँ आबद्ध हुनुहुन्छ त्यो अधिवक्ता र उहाँले यो काम गरिराख्नु भएको छ। र यसका त्यो हत्यादेखि पूर्जा बनाइएका घटनासम्मका तथ्य र डकुमेन्टहरू उहाँसँग छन्। यस्तोसम्म पनि भएको छ डाक्टर साहब।
अब पाथिभरामा पनि यही गरेको भन्ने छ होइन, जग्गाहरू पाथिभरामा पनि त्यही गरे भन्ने छ नि छैन?
विगतमा त्यही छ। पाथिभरा क्षेत्रको महत्त्वपूर्ण ठाउँहरूका जग्गा चाहिँ लाल पूर्जा निकालेर प्लटिङ गरिएको भन्ने कुरा पनि छ।
बस। अब पशुपति क्षेत्रमा यही छ, लुम्बिनी विकास क्षेत्रमा यही छ, शैलेश्वरीमा यही छ,
पशुपति क्षेत्रको त लगभग 2000 रोपनी जग्गाको खोजी भइरहेछ अहिले।
शैलेश्वरीको यही छ, स्वर्गद्वारीको यही छ, संस्कृत विश्वविद्यालयको यही छ। अनि हामी दण्डित नभए हुन्छ त?
यो हदसम्म पनि भएको छ, मारेर भए पनि पूर्जा बनाउने सम्मका काम पनि भएका छन्।
कुनै हदै छैन। नारायणनीतिमा त्यही गरेको छ यिनीहरूले होइन? त्यहाँभित्र त उनीहरूले बार चलाउन खोजिरहेको थियो तिनीहरू त्यहाँभित्र। अनि अब बढ्ता होइन त यो सबै बालुवाटार सकेको छ। अब अनि यो अनि
बाँकी केही छैन। गोकर्ण ध्वस्त छ, गौशाला धर्मशाला यी आँखै अगाडि छँदैछ।
आँखा अगाडि छ, सार्वजनिक जग्गाहरू केही पनि बचेका छैनन्। अनि यहाँ डन्डा नचल्ली हुन्थ्यो त। त्यस कारणले सबभन्दा राम्रो हात उठाउनुहुन्छ। अब गिरिबन्धुको कुरा पनि त त्यही थियो नि त।
तर हात उठाउन लाउनेहरू कस्ता आए भन्ने पनि प्रश्न छ नि त डाक्टर साहब।
त्यही त मैले भनिसकेँ नि, यो कसले गराएको, कुनै अदृश्य शक्ति यसको पछाडि छ भने जस्तो मलाई लागेको त त्यो छ नि त।
सबैले लागेको छ त्यो।
मैले त्यो भनि नै सकेँ त्यो होइन। तर हामी दण्डित हुनु जरुरी थियो, यो पनि म भन्न चाहन्छु। हामी गलत मान्छे हौँ। म मेरो कति गल्ती हो म हात उठाउन तयार छु, तर हामी सही मान्छे चाहिँ होइनौँ। कसैले कर्तव्य पालन गराएको छ, माओवादी भनेको छ, सर्वहारा वर्गको राज्य जनयुद्ध भनेको छ, मालपोत अधिकारलाई अधिकारी
एउटा माफियालाई सरकारी जग्गाको लाल पूर्जा दिलाउनका लागि उसँग पैसा लिएर हमला गराएर अनि मान्छेको मालपोत अधिकृतको हत्या गरेर अनि लाल पूर्जा दिलाएर जनयुद्ध सम्पन्न गरेको छ।
अनि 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 बस अनि माओवादी भयो त त्यो
यस्ता खालका अपराधमा पनि माओवादीको प्रयोग, त्यसरी माओवादीहरू प्रयोग भएका छन्।
हो।
म छक्क परेँ त्यो डकुमेन्ट उनले मलाई प्रस्तुतै गरेर यस्तो छ स्थिति हेर्नुहोस् भनेर उहाँले देखाउनु भएको थियो कि
अब यसरी भन्ने हो भने त पण्डित नारायण प्रसादलाई नै अब के भन्ने भयो, आफै मारिएला भन्ने पिर के फेरि। अब त्यो पण्डित नारायण प्रसाद बिचरा कथा वाचन गरेर हिँड्ने, सामाजिक काममा त्यहाँबाट आएको पैसा लगाउने, दुई पैसा आफू पनि खाने, निःशुल्क त कसले गर्छ र? शुल्क बिना त केही पनि आउँदैन नि आजभोलि।
बाँच्नु पनि त पर्यो, पेसा हो उनको, त्यो
बाँच्नु पऱ्यो, हावा पानी केही पनि उनको त। त्यस्तोलाई समेत उनीहरूले त्यहाँ पनि माओवादी प्रयोग भएको भनेर सुन्थ्यौँ हामी। मारिएको त सत्य हो, के कारणले किन मारिनु पर्ने त पण्डित नारायण प्रसाद?
सत्य हो।
केही पनि कारण छैन नि चित्त बुझ्दो। के सामाजिक अपराध गरेको भए कानुन बमोजिम जे उनले भोग्नुपर्ने हो त्यो दण्डमा हामीलाई केही भन्नु छैन। तर तर ज्यानै लिने मान्छेको त बढ्ता भएन त, यो सब त भएको छ यहाँ।
त्यस्तो किन गरिएको भन्ने कुरामा एकजना विज्ञले मलाई भन्नुभएको छ, अब त्यो अहिले भन्नु उपयुक्त हुँदैन।
पण्डितको
पण्डितको हत्याबारे पनि त्यो माओवादीहरूले नै हो डाक्टर साहब, ती माओवादी नै हुन् र उनीहरूले एउटा खालको समुदायलाई हामी प्रतिबद्ध छौँ भनेर देखाउनका लागि
ती कर्ता माओवादी नै हुन् होइन। अब नारायण प्रसादले त्यसो भने त्यो समुदायलाई बिगारिदिएको के हो त?
हिन्दुत्वको प्रचार नै हामी रोक्न चाहन्छौँ भन्ने मेसेज दिनुपर्ने अवस्था थियो उनीहरूलाई त्यस बेला माओवादीहरूलाई, त्यसकारण यो गरेको भन्ने मैले सुनेको छु।
अनि त्यसो भने त प्रचण्डले पशुपतिमा गएर त्यो गेरु र गेडा लगाएर फोटो किन खिचाउने त त्यसो भने?
पशुपतिमा मात्रै होइन, उहाँ भारतमा गएर नाङ्गै भएको पनि देखियो नि प्रचण्डले त जिउभरि बेसार दलेका थिए, खरानी र बेसार।
अनि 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 त्यसले चाहिँ कस्तो सन्देश जान्छ त? त्यही चिज बाहुनले गर्दा के हुने, नेताले गर्दा केही नहुने, त्यस्तो पनि हुन्छ भने।
यो संस्कृत आगो लगाउने र पण्डितको हत्या गर्ने कुरा पछाडिको स्वार्थ चाहिँ अर्कै खालको छ डाक्टर साहब। अब यो अर्कै खालको बहसको विषय हो। यो मैले यो बारे पनि जिज्ञासा गर्दा एकजना यसमा विज्ञ मान्छे जसले माओवादीहरूलाई पश्चिमी मुलुकहरूसँग विश्वास दिलाएर यो राजनीतिक शक्ति हो, आतङ्कवादी होइनन् भन्ने कुरामा विश्वास दिलाउन जसले यो भूमिका निर्वाह गरे उहाँलाई यो सबैभन्दा बढी जानकारी छ क्या यो घटना किन गरे माओवादीहरूले भन्ने।
त्यसो भएको हुनाले हामीले बाटो बिराएको, हामीले गल्ती गरेको
अपराधै मात्रै, सबैतिर सर्वत्र अपराध मात्रै।
बस यो। अब ऊ विश्वविद्यालयहरू ऊ त्यहाँ 500-700 रोपनी जग्गा हत्याइसकेको छ ऊ ती किर्तिपुरमा। ऊ त्यो चितवनको जुन त्यो हाम्रो धुर्मुसीहरूले बनाएको रङ्गशाला भन्ने चाहिँ त्यो यो कृषि विश्वविद्यालयको, त्यति बेला विश्वविद्यालय पनि थिएन, त्यो जुन रामपुरको कृषि क्याम्पस हो त्यसको जेठा भनेर सुनेको छु मैले। जहाँ पनि गर्ने जे पनि गर्ने के यो हरकत गरेछ क्या हामीले। अनि जहाँ पनि जे पनि चल्छ त भने सदाकाल यहाँ आएर अपराधको घडा फुटेको मैले देखेको यति मात्रै छ।
अब यो घडा फुटाउनेहरू पनि अहिले अब सरकारमा छन्, ठुलो पार्टी छ। यो एउटा त नियतिले फुटायो भने पनि भयो, यसका पछाडि को छ भन्ने कुरा रहस्यकै गर्भमा छ। अब थाहा भए पनि भन्न सकिँदैन, कति कुरा त आँखा अगाडि नाङ्गा सत्यहरू पनि छन्। तर जे भए पनि अहिले रासपा यसको राजनीतिक केन्द्रमा छ, उसको महाधिवेशन पनि चलिरहेछ। यसलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
त्यो त अब कर्मकाण्ड हो, पार्टी जीवनको एउटा नियमित अभ्यास हो भन्ने गरेको छु मैले होइन। पार्टी जीवनमा चाहिँ अब सम्मेलन हुन्छ, महाधिवेशन हुन्छ, बैठकहरू हुन्छन्। अब सानो बैठक सचिवालयले गर्छ, विस्तारित बैठकहरू हुन्छ। अब त्यसलाई पनि हामीले चाहिँ अब कता हो कता जस्तो मान्ने गर्ने गरेका छौँ र त्यो अब रासोपाको हकमा पनि देखा पर्यो, किनभने एमालेकै शैलीमा त्यो आउँदैछ अहिले। एमाले पनि 3 दिनमा गर्ने भन्यो, 4 दिन 5 दिन 6 दिन कति दिन गर्यो, रडाको मचायो, आखिरमा निर्वाचनमा जानुपर्ने स्थिति आयो। यहाँ पनि त्यही हुने जस्तो देखिँदैछ। ती चाहिँ दलभित्रकै फेरि छिर्कामिर्काहरू हुन् नि त। मुख्य कुरा त्यहाँबाट के राजनीतिक लाइन के कार्यदिशा आउँछ भन्ने चाहिँ मुख्य कुरा हो। अब अन्यथा यसलाई लिएर यो चियाको कफमा तुफान त्यति अर्थको लाग्दैन कि मलाई।
हाम्रोमा गुट हुनु हुँदैन, गुट छैन, अन्तर्विरोध छैन, यहाँ कुनै समस्या छैन भनेर हुनु हुँदैन, छैन भनेर बालेन्द्र रविहरूले भन्दै गर्दा अमरेश सिंहले त यसलाई बहिष्कार गरेर हिँडिराखेका छन्।
अब अमरेशलाई नै धरपकड गर्ने भनेर म सुन्दैछु, त्यस्तै हो नि। अब त्यसकारण उनलाई मन्त्री नबनाइएको, त्यसकारण उनलाई प्राथमिकता नराखेको भन्नेतिर चिज जाँदैछ। किनभने अमरेश आफै पनि विवादास्पद छविबाट आएका व्यक्ति हुन्। हामी सबै उस्तै हौँ क्या नेपालीहरू। महापूजा जरुरी छ,
यो कसले लगाइदिने त डाक्टर साहब पूजा? आफू त गर्ने बुद्धितिर अझै छैनन् दलहरू।
त्यसो भने दण्डित हुनुपर्छ। रुसीमा एउटा उखान छ नि, मान्छेले इतिहासले मान्छेलाई केही पनि भन्दैन अरे, दण्डित गर्दै जान्छ अरे क्या। ऊ निर्जीव हुन्छ, उसले के भनोस्, तर उसले दण्ड चाहिँ दिन्छ।
डाक्टर साहब, यो नागरिक समाज भन्नेलाई चाहिँ अहिलेको परिस्थिति स्वाद परेरै यो मौन बसेको हो।
त्यस्तो होइन, ऊ छैन नि त। नागरिक समाज पनि एउटा कोरा कल्पना मात्रै हो। पार्टीका कार्यकर्ताहरू नागरिक समाज, मिडिया, बौद्धिक हुन सक्दैनन् मैले भन्थेँ नि त, त्यही कुरा अहिले भएको।
नेपालमा नागरिक समाज छैन, बौद्धिक छैन, मिडिया छैन, पार्टीको कार्यकर्ता त्यो तिनवटा हुँदैन। यहाँ त कर्मचारी प्रहरीको मान्छे पनि पार्टीको भइदियो। अहिले अलिकति इम्पोलिटिकल मान्छे माथि भएको हुनाले अनि अलिकति संयन्त्रहरू स्वचालित त्यो भएको। अब यहाँ बिग्रेको कहाँ भने अब साक्षात् देखिरहेको छ, अदालतमा गयो न्याय पाइँदैन, प्रशासनमा गयो प्रशासनिक बन्दोबस्तले हुँदैन, बौद्धिकतामा गयो अनुसन्धानको विधि छैन, केही प्रज्ञा प्रतिष्ठानमा गयो पार्टीका लठुवाहरू त्यहाँ चट्ट जुङ्गा मटारेर बसिरहेका हुन्छन्। समाजले त्यो कुरा ओन नै गर्न सकेन नि, सम्भवै थिएन नि त्यो कुरा। दूतावासमा गयो टक्क पार्टीको चाहिँ एउटा ठक्क एउटा पार्टीको नेता दूतावास क्याप्चर गरेर बस्छ, तल कर्मचारीसम्म त्यही हुन्छ। एकचोटि म यो तातो पानी भन्सारमा पुगेको थिएँ, ड्राइपोर्ट भन्ने त्यहाँ एउटा रहेछ, त्यहाँ एउटा मेरो साथी थियो, खाना त यहाँ राम्रो हुन्छ, यहीँ खाना जानुपर्छ भन्थ्यो। भित्र गएँ, जाँदाखेरि त एउटा गोरो मान्छे सुकिलो लुगा लगाएको, ओहो डाक्टर साहब पो आउनुभएछ, म त हाम्रो कर्मचारी सङ्गठनको म केन्द्रीय सदस्य हुँ, हाम्रो माथि मिटिङ छ, म जान लागेको, म यहीँ तातोपानी भन्सारमा कार्यरत छु, योभन्दा पहिला म भैरवा भन्सारमा थिएँ, अहिले वामपन्थीहरूको सरकार आएको हुनाले उनीहरू पेलेर मलाई यहाँ ल्याए, हाम्रो सरकार आएपछि अब म अन्तर्राष्ट्रिय विमानस्थल पुग्छु, अहिलेलाई म मिटिङमा हिँडेँ डाक्टर साहब, हजुरहरू यहाँ बस्नुहोस् भनेर हिँडिदियो। कर्मचारी त्यहाँ थिए, खुल्लम खुल्ला म फलानु पार्टीको हुँ, मलाई फलानु पार्टीले यसो गर्यो उसो गर्यो भनेपछि यो हामीले ठिक कर्म गरे हो त
समग्रमा गलत गर्नेहरू दण्डित हुने र सुशासनको बाटोमा प्रवेश गर्ने ठाउँमा गएको हो त राजनीति?
होइन। राजनीति त यसको गन्तव्य अस्पष्ट छ होइन, राजनीति कहाँ पुग्छ यो अघि मैले भनेको पर्सपेक्टिभबाट आएको जस्तो उनीहरू त सिंहदरबार जलाएर आइरहेछन्, भयङ्कर युगान्तकारी काम हो, यसै गर्नुपर्थ्यो त हामीले त भन्न सक्दैनौँ। हामीलाई त माया लाग्छ राष्ट्रिय सम्पदाको, हामीलाई त माया लाग्छ सर्वोच्च अदालतको, न्यायाधीशलाई जे दण्ड गरे पनि हामीलाई माया लाग्दैन, घृणा छ हामीलाई। तर त्यो न्यायालयको संरचना हाम्रो धरोहर हो, त्यहाँ हाम्रा डकुमेन्टहरू थिए। अब त्यो मित्र राष्ट्रले बनाइदिएको संसद भवन, उनीहरूको घाँस काटेर हामीलाई दिएको उपहार हामीले जलाउने हो? एकदम जलाउनुपर्छ म त भन्न सक्दिनँ। हाम्रो क्षेत्र प्रताप कविजीको छोरा जस्तो गाली पनि गर्न सक्दिनँ म, मेरो पनि त लाचारी छ नि त, सबै कुरा त नङ्ग्याउन त सक्दिनँ, म असमर्थ छु। त्यस कारणले यसको राजनीतिक गन्तव्य अस्पष्ट नै छ, तर हामी गलत मान्छे हौँ त्यो प्रष्टै छ,
त्यसो हुँदा यसो गर्नेलाई बल पुगेको छ, जगको काम भयो त्यो। हाम्रा कमजोरीहरू
त्यो त छँदैछ। त्यसो हुनाले नै उनीहरू पनि जलाएका छन् नि त, नत्र होइन।
जलाएका छन्, जलाएको ठिकै हो भन्ने ठाउँमा नागरिक पुग्ने परिस्थिति त
अनि जल्छ त, बच्चा मारेपछि जल्दैन भन्छन् मान्छेहरू, यिनीहरूले नै हो नि त कारण, यिनीहरू परिणाम यो भनेको छु नि मैले, यिनीहरूको कुकर्मको कुणा कर्कट हो यो भन्दैछु छु मैले।
चल्छ भन्ने ठाउँमा पुर्याएको त यिनीहरूले हो।
कुकर्म यिनीहरूले गरे, पैदा कुणा कर्कटको रूपमा हामीले बिहोर्नु पर्यो।
देश पुरै कबाडीको बजार चलेको छ,
चले यो नियति हो, झेल्नुपर्छ भन्दैछु छु मैले,
कबाडी बजारमा परिणत भयो देश।
यो हाम्रो नियति हो यो। जब देशै ठिक लाग्दैन, राष्ट्रिय विभूतिहरूप्रति हामीलाई घृणा छ, हाम्रो जो बनेको इतिहासमा हामीलाई गौरव छैन भने त्यो कवाडी नभएर के हुन्छ त? त्यसमा मलाई गौरव नै छैन।
डाक्टर साहब, तपाईँलाई लाग्छ कि यसको लक्ष्य कता हो?
अब यसको लक्ष्य त हाम्रा कुकर्महरूलाई पखाल्ने एउटा पवित्र ध्येय पनि हुनसक्छ। एउटा यस्तो अन्यल र अस्थिरता थोपरेर यसलाई सिद्ध्याउने खेल पनि हुनसक्छ। अर्काको रणनीतिक एउटा भुमरीमा हालिदिने प्रपञ्च पनि हुनसक्छ। त्यो त समयले मात्रै भन्न सक्छ, म भन्न सक्दिनँ।
अब हिरासतभित्रै पुगेर लिपुलेक लिम्पियाधुरा कालापानी क्षेत्रको हस्तक्षेपको विरुद्ध प्रदर्शन गर्ने प्रदर्शनकारी आन्दोलनकारीहरूलाई हिरासतभित्रै पसेर अहिलेका गृहमन्त्रीले ज्यान मार्ने धम्की दिएको आरोपमा उनी विरुद्ध राष्ट्रिय मानवाधिकार आयोगमा उजुरी पनि परेको छ।
यो हदका समाचार पनि बाहिर आएका छन्। कसरी लिने भन्ने बडा अन्यल भयो डाक्टर साहब, कसरी बुझ्नुहुन्छ यो? अहिलेका राज्यका शासन सत्ताका मन्त्रीहरू, प्रतिनिधिहरूका हरकतहरूबारे जस्ता खालका समाचार र मुद्दाहरू दर्ता भइराखेका छन्, यो हेर्दा त आपत्तिजनक लाग्ने अवस्था पनि देखिन्छ।
अब हामी त्यहाँ छौँ, अब त्यो जोनलाई हामीले चाहिँ एक्सेप्ट गर्नु पर्यो। अब प्रधानमन्त्री नै खुल्लम खुल्ला जरुरी भयो भने अख्तियारलाई 5 वर्ष पनि हामी नियन्त्रणमा राख्न सक्छौँ भन्दै गरेको देशमा अब गृहमन्त्री हिरासतमा गयो र केही कुरा भन्यो भने त्यो कत्रो कुरा भयो। हामीले गृहमन्त्रीलाई नचिनेको होइन, यो हाम्रो नियति हो। हामीले न्यायाधीशको तल्लो वरीयता मिचेर 1 गर्नुपर्ने 5 गरिदिए, ल ठिकै छ। तर यो संवैधानिक निकायलाई उनीहरू चलाउन सक्दा रहेनछन्, केही उपाय रहेनछ। अब अरूको पनि कुरा त्यही होला। अब विश्वव्यापी रूपमा अब राजदूतहरू छैनन्, प्रतिनिधि छैन, यसले कुनै ठिक सन्देश दिएको छ भनेर म सोच्दिनँ, गलतै सन्देश गएको छ यसबाट। ट्याक्कै एउटा मार्गचित्र बनाएर यो बिग्रिएको भत्किएको जो परिपाटी र यथार्थ हो त्यसलाई उनीहरूले चाहिँ बदल्न सक्नु पर्यो क्या, र त्यो व्यवहारद्वारा, कामद्वारा। र अर्थ नै मुख्य कुरा हो। अब अहिले हाम्रो चाहिँ राजस्व उठ्ने 11 खरब, खर्च हुने 13 खरब, त्यत्तिकै बेरुजु पनि छ, त्यत्तिकै व्यापार घाटा पनि छ। सबभन्दा डरलाग्दो चाहिँ 28-29 खरबको वैदेशिक ऋण पनि छ। 2-3 वर्षलाई थाम्ने विदेशी मुद्रा राष्ट्र ब्याङ्कमा थुप्रिएको छ, ब्याङ्क ब्याज दर 3% आएको छ। लगानी मैत्री वातावरण छैन, क्यापिटल फ्लाइटको आतङ्क छ, पुँजीपतिहरू जम्मै जेलमा छन्, उद्यमीहरू जम्मै जेलमा छन्, थर्केका छन्, थर्काइएका छन्, कचल्टिएको स्थिति छ। यही हो नि त कुरा त। अब यसलाई कसरी चाहिँ ठिक ट्र्याकमा ल्याउने भन्ने चुनौती नै अहिलेको सरकारको चुनौती हो। यसको लागि त विलक्षण क्षमता र प्रतिभा चाहिन्छ। तेरो मेरो गरेर यहाँ हुँदै हुँदैन। यो खर्च, यो चालु खर्चलाई कसरी घटाउने त अहिलेको केन्द्रीय दायित्व नै त्यही छ। त्यस कारण मैले भनेको छु 18वटा विश्वविद्यालयहरू छन्, तिनलाई 5मा झार्नु पर्यो। दूतावास त उनीहरूले झार्ने कुरा गरिसकेका छन्। कतिपय ठाउँमा दूतावास हटाउने होइन, थप्ने चाहिँ हुनुपर्छ पनि भनेको मैले सुनेको छु। किनभने नेपालीहरू नपुगेको त ठाउँै छैन, त्यहाँ उनीहरूलाई दूतावास चाहिन्छ फेरि। त्यस कारण त्यो रेसनल हेरेर कहाँको दूतावासको औचित्य कति छ, कहाँ छैन, त्यसलाई पनि चाहिँ मध्यनजर गरेर पुरै राजकीय स्वरूपको र राजपाटको विधिमै पुनर्संरचना गर्नुपर्नेछ क्या हामीले। र एकदम गृह कार्य सम्भव हुन्छ भने अब यो राष्ट्रिय सभालाई पनि छुट्टी गरिदिने, प्रादेशिक संरचनालाई पनि स्थगनमा पठाइदिने, प्रतिनिधि सभाका सदस्यहरूको सङ्ख्या पनि घटाएर चाहिँ 50% कम गरिदिने, यो विधिमा गएर चालु खर्च कटौती गर्ने, पुँजीगत खर्च चाहिँ बढौती गर्ने र मुलुकलाई चाहिँ विकास निर्माणको दिशामा लैजाने, यसले मात्रै हामीलाई लक्ष्यमा पुर्याउँछ। नेपाली जनताको विषय चाहिँ यो मात्रै हो। बिचरा ऊ त थाहा पाउँदैन नि, म कहाँ किन रोजगारी आइरहेको छैन, किन कल कारखानाहरू बन्द भइरहेछन् भन्ने कुरा त। अब अस्ति देखेको मैले जनकपुर चुरोट कारखाना मेटेर मासेर उनीहरूले त्यहाँ चाहिँ प्रादेशिक कार्यालय खडा गरे, प्रदेश कार्यालयहरू। हेटौँडामा आयो, हेटौँडा औद्योगिक क्षेत्रलाई चाहिँ हटाएर सशस्त्र प्रहरी कार्यालय राखिदिए। अब राज्यका सबै साधन स्रोतहरू महँगा कर्मचारी तन्त्र र संवैधानिक तन्त्रलाई भरण पोषण गर्नमा खर्च गरिदिने हो भने जनतामाथिको निर्मम शोषण भएन त्यो। ती पनि यस्ता संरचना जो जनताका लागि त्यहाँ परिकल्पित छन्, मूलत जनतालाई नै दुःख दिने हरकत उनीहरू गर्छन्। न्यायालय भनेको त्यही हो, प्रहरी भनेको त्यही हो, प्रशासनिक बन्दोबस्त भनेको त्यही हो। पासपोर्ट, नागरिकता, लाइसेन्स त घर घरमा पुर्याइदिनुपर्छ गाँठे। कर्मचारीको काम के हो त्यसो भने? खालि भुँडी हल्लाएर, पान खाएर, कालो चस्मा लाएर घुम्ने, कुर्सीमाथि बस्ने, यति हो कर्मचारीको काम। घर घरमा पुर्याइदिनु पर्यो नि पासपोर्ट, नागरिकता, ज्येष्ठ नागरिक परिचय पत्र घर घरमा पुर्याइदिनु पर्यो त। तर यहाँ त जाँदा ढोक्दा पनि घुस नखाइकन केही पनि काम हुँदैन।
अनि त्यस्तो संरचनालाई तोडफोड नगरिकन हुन्छ? यही हो नि भइआएको त अहिलेसम्म। अस्ति हामी एउटा प्रहरी कार्यालयमा पुगेको महाराजगञ्जमा एउटा निवेदन दर्ता गराउनु पर्ने थियो। आधी घन्टाभन्दा बढी भइसकेपछि बल्ल त्यो यसो पुरै त्यो हाइलाइट गर्दो रहेछ। अनि त्यसको एक घन्टा वेट गराएर त्यसको नतिजा चाहिँ के त हामीलाई भन्दा उ त्यहाँ छोडेर जानुहोस्, यति हो। अनि दर्ता गरिदिनु न, दर्ता त मिल्दैन, सोध्नुपर्छ हाकिम साहबलाई। यताबाट हाकिम साहबलाई गरेको म बिजी छु भन्दै फोन ठ्याप्प राखिदियो। अब हाकिमले पनि त्यसो भनेपछि त त्यो दर्तामा बसेको केटाले त त्यो गर्न सक्ने कुरै आउँदैन, त्यहाँ राखेर जानुहोस् भनेपछि हामीले एउटै प्रश्न सोध्यौँ, यो कसलाई दिउँ हामीले, तपाईँको नाम एउटा त भनिदिनुहोस्, नाम किन चाहियो तपाईँलाई, त कसलाई यो मैले दिएँ भन्नु त भनेपछि दर्ता फाट्न छोडेँ भन्नुहोस् न भनिदियो। अब बढी बोल्यो भने आफैलाई थुनिदियो भने फेरि भनेपछि परिवर्तन त रहेनछ नि त। सेवादायकले सेवाग्राहीलाई सम्मान गर्नुपर्छ भन्ने यहीले न जेन्जी भएको थियो। नेपोको कुरा अघि हामीले गरिहाल्यौँ, नेपोको विरुद्धमा विस्फोट भयो, अर्का थरी नेपोहरू फेरि टाकुरामा पुगे। भनेपछि एक थरी नेपोको ठाउँमा अर्को थरी नेपो, एउटा भ्रष्ट मन्त्रीको ठाउँमा अर्को भ्रष्ट मन्त्री त आजको विषय होइन होला। टोटल पुनर्संरचना गर्नु पर्यो, मानसिक पुनर्संरचना। उनीहरू संविधान संशोधनबाट भन्दैछ, त्यो मिसलिडिङ हो। कुनै संविधान संशोधन गर्नु पर्दैन नेपालमा, हाम्रो चरित्रमा संशोधन गर्नुपर्छ। आजको प्रश्न संविधान संशोधन होइन, आजको प्रश्न हाम्रो आचरण र संस्कारमा संशोधन हो। जबसम्म हामी यसमा संशोधित हुँदैनौँ तबसम्म त्यो निर्जीव कागज संशोधनमा लगेर हुँदैन केही पनि। मैले भन्ने कुरा हो र यही नै केन्द्रीय विषय हो।
हस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल हस्, धन्यवाद।